नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। आजको न्युज एन्ड भ्युजमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षका अवसरमा शुभकामना सन्देश दिँदै जानकारी गराउनु भएको एउटा विषय र त्यसमाथि सामाजिक सञ्जालमा व्यक्त भइरहेका टीका टिप्पणीका सन्दर्भमा केन्द्रित हुँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि पारिश्रमिक नलिने त्यो घोषणा गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जब त्यो घोषणा गर्नुभयो त्यसपछि सामाजिक सञ्जालमा एक खालका टीका टिप्पणीहरू सुरु भए। प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणालाई अत्यन्तै उपयुक्त भन्नेहरूदेखि लिएर सस्तो लोकप्रियताका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो घोषणा गर्नुभएको भन्ने सम्मका टिप्पणीहरू सार्वजनिक भए। अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका टीका टिप्पणीहरू त्यति नोटिस भए या भएनन्, तर नेकपाकै सांसद रामकुमारी झाँक्रीले फेसबुकमा निकै लामो स्टाटस लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसदको तलब हामीले एक महिनाको दिने निर्णय गरिसक्यौँ, अब प्रधानमन्त्रीले आफ्नो 2-4 महिनाको तलब नलिएर राज्यमा राहत हुन्न, प्रधानमन्त्रीको निजी सचिवालयमा मन्त्री सरहको सुविधा खाने कति छन्, करिब 48 जनासम्मले सित्तैमा तलब थाप्न पाउने व्यवस्था छ, त्यो पो खारेज गर्नुपर्ने होला भनेर निकै लामो स्टाटस उहाँले लेखिसकेपछि यसका पक्ष र विपक्षमा सामाजिक सञ्जाल तातेको अवस्था छ। उहाँले लेख्नु भएको स्टाटस यहाँहरूका माझमा थोरै हामी प्रस्तुत गर्छौँ, त्यसपछि यहाँहरूलाई टेलिफोनका लागि आग्रह गर्छौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि तलब नलिने घोषणा गरिसकेपछि प्रधानमन्त्रीको जम्बो सचिवालय खारेज गर्नुपर्छ, पूर्व प्रधानमन्त्री त्यसैगरी राष्ट्रपति उपराष्ट्रपति लगायतको जम्बो सचिवालय र सेवा सुविधा भारी मात्रामा कटौती गर्नुपर्छ, न कि सस्तो लोकप्रियताका लागि प्रधानमन्त्रीले केही महिनाको तलब नलिने घोषणा गर्नुको कुनै तुक छैन भनेर जे भनियो, यसका सन्दर्भमा तपाईँको प्रतिक्रिया के छ? हामी टेलिफोन गर्नका लागि यहाँहरूलाई आग्रह गर्छौँ कि यहाँहरू के भन्न चाहनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा नेकपाकै नेता कार्यकर्ताहरू जसरी घोचपेचमा उत्रिएका छन्, यो तपाईँलाई कस्तो लागिरहेको छ? हामी टेलिफोन गर्नका लागि आग्रह गर्छौँ। अबको क्रममा यहाँहरूका माझमा हामी टेलिभिजन स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गर्दैछौँ। यहाँहरूले टेलिफोन गर्दै गर्दा र टेलिफोन डायल गरिरहँदा म चाहिँ यहाँहरूका माझमा रामकुमारी झाँक्रीको त्यो स्टाटसका केही अंश प्रस्तुत गर्दैछु। रामकुमारी झाँक्रीले लेख्नु भएको छ, त्यसको एक अंश मात्रै यहाँहरूका माझमा कि सांसदको तलब हामीले एक महिनाको दिने निर्णय गरिसक्यौँ, अब प्रधानमन्त्रीले आफ्नो 2-4 महिनाको तलब नलिएर राज्यमा राहत हुन्न। प्रधानमन्त्रीको निजी सचिवालयमा मन्त्री सरहको सुविधा खाने कति छन्, करिब 48 जनासम्मले सित्तैमा तलब थाप्न पाउने व्यवस्था छ, त्यो पो खारेज गर्न पर्ने होला। दलको प्रमुख सचेतकसम्मले 5 देखि 8-9 जनासम्मको सचिवालय पाउँछ। पूर्व प्रधानमन्त्रीले गाडी, तेल, ड्राइभरसहित 12 जनासम्मको निजी सचिवालय पाउँछ। यी होइन र हटाउन पर्ने। त्यसैले प्रधानमन्त्रीले आफूले तलब नलिने घोषणा गर्नुभन्दा आफ्नो अनावश्यक जम्बो सचिवालय खारिज गर्ने निर्णय लोकप्रिय होला भनेर उहाँले यो स्टाटस लेख्नुभयो। स्टाटस निकै लामो छ। यो स्टाटस सार्वजनिक भइसकेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपाकी सांसद रामकुमारी झाँक्रीलाई जम्बो सचिवालय 48 जनासम्मको भनेर जुन आरोप तपाईँले लगाउनु भयो त्यो प्रमाणित गर्नका लागि चुनौती दिन्छु भनेर उहाँले सार्वजनिक सञ्चार माध्यममा भन्नुभयो र उहाँले 18 जनाको मात्रै सचिवालय रहेको भनेर उहाँले त्यो पनि दावी गर्नुभयो। हामी अबको क्रममा यहाँहरूको प्रतिक्रिया लिँदैछौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि पारिश्रमिक नलिने यो निर्णय गरिसकेपछि नेकपाकै नेता कार्यकर्ताहरू एक आपसमा घोचपेचमा उत्रनुलाई तपाईँ के भन्नुहुन्छ र सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो जम्बो भनिएको सचिवालय खारेज गर्नुपर्ने हो या होइन, प्रधानमन्त्रीका लागि त्यो सचिवालय आवश्यक छ या छैन? हामी विशेष गरी नेकपाकी सांसद रामकुमारी झाँक्रीको फेसबुक स्टाटस, त्यसपछि व्यक्त भएका विभिन्न खालका प्रतिक्रिया।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको त्यो जवाफ लगायतका सन्दर्भमा केन्द्रित रहेर अब कुराकानी गर्दैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल बोलेको हो।
हजुर, यति बेला सत्तारूढ दलका नेता कार्यकर्ताहरू प्रधानमन्त्रीले तलब नलिने कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि भन्ने त्यो निर्णयका पछि आपसी घोषपेचमा उत्रिएका छन्। तपाईँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ यति बेला? हजुर, सुनिरहनु भएको छ?
हजुर, यसमा त यस्तो छ सर, अब सानातिना तिनी ठुला ठुला समस्याहरूलाई लुकाउनलाई उहाँहरूले सस्तो लोकप्रियता बनाउनलाई एक महिनाको तलब नलिने जस्ता कुरा ल्याउनुहुन्छ। भित्र खर्च, त्यो सरकारभित्र अनावश्यक खर्च के के भयो उहाँहरूले हेर्नुहुन्न। उहाँहरूले पहिले गरेका बयानबाजीहरूलाई पन्छ्याएर त्यो अहिले सस्तो लोकप्रिय बन्नलाई गर्नुभएको यथार्थमा उहाँहरूले खर्च कति छ, कस्तो बेफजुल खर्च गरिएछ सरकारभित्र, त्यसलाई स्पष्ट रूपले हेरेर त्यसलाई कटौती गर्दा राम्रो हुन्छ। एकजनाले तलब नलिएर यस देशमा केही हुनेवाला छैन।
हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। हामी हाम्रा दर्शकहरूलाई टेलिफोनका लागि आग्रह गरिरहेका छौँ र हामी आजको यो कार्यक्रममा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि आफूले पारिश्रमिक नलिने र त्यो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने यो निर्णय गर्नुभएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उहाँको यो निर्णय सार्वजनिक भइसकेपछि नेकपाकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्रीले आफूले तलब नलिने घोषणा गर्नुभन्दा अनावश्यक जम्बो सचिवालय खारेज गर्नु ठिक होला भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो। त्यसपछि नेकपाकै नेता कार्यकर्ताहरू आपसी घोषपेचमा उत्रिए। तपाईँलाई नेकपाका कार्यकर्ताहरूको यो आपसी घोषपेचका प्रति भन्नु के छ, के भन्न चाहनुहुन्छ? साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले जम्बो भनिएको सचिवालय खारेज गर्न आवश्यक हो या के हो? हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। अब हामी अर्का एकजना दर्शकको टेलिफोन लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार, नमस्कार।
हेलो नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म महोत्तरीबाट,
महोत्तरीबाट। यहाँको शुभ नाम?
मेरो केदार भण्डारी।
हजुर केदार सर, के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले तलब नलिने यो कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि भनेर भन्नुभएको छ र त्यसका प्रति चाहिँ विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेका छन्। तपाईँको प्रतिक्रिया के छ भन्नुहोस् त?
हजुर, होइन, यो तलब नलिने नलिने नदिने भन्ने कुरो अब त अब सरकारले गर्ने कुरो, अब सानोतिनो तलब खानेहरू अब उ गर्नेहरूले त अब कसरी तलब नखानु हुन्छ र भनेर भन्छ। दिनु त्यो त दिनु परिहाल्यो नि तलब त कसरी नलिने? हामी दुई चार पैसा 5-5 हजार रुपियाँ खानेहरू त नलिने कुरै हुँदैन नि।
होइन होइन, जस्तो यहाँले विषयवस्तु अलिक बुझ्नु भएन जस्तो छ कि प्रधानमन्त्रीले चाहिँ आफूले चाहिँ नलिने घोषणा गर्नुभयो होइन, यो सबैले सबै कर्मचारीहरूले नलिनु भनेर भनिएको होइन। प्रधानमन्त्रीको त्यो घोषणा भइसकेपछि चाहिँ प्रधानमन्त्रीले आफूले व्यक्तिगत रूपमा केही महिनाको तलब नलिएर केही पनि हुन्न, जम्बो सचिवालय छ, त्यो सचिवालय चाहिँ खारेज गर्नुपर्छ, अरू खर्चहरू कटौती गर्नुपर्छ भनेर यो खालको कुराहरू आए।
हुन्न।
यसमा तपाईँहरूको प्रतिक्रिया के छ भनेर चाहिँ हामीले बुझ्न चाहेको। उहाँले विषयमा टेलिफोन राख्नु भएको छ। हामी हाम्रा दर्शकहरूसँग कुराकानी गरिरहेका छौँ र कतिपय दर्शकहरूले विषयवस्तु नबुझिकन टेलिफोन लगाउने गर्नुभएको छ। त्यसैले विषयवस्तु बुझेर टेलिफोन गर्नका लागि हाम्रो आग्रह पनि छ, ताकि कतिपय दर्शकहरू जसले विषयवस्तु बुझेर टेलिफोन लगाउँदाखेरि टेलिफोन त्यो प्रयास गरिरहँदाखेरि फोन नलाग्ने त्यो समस्या हुनसक्छ, किनकि तपाईँहरूले जो इन्गेज गराइदिनुहुन्छ। त्यसकारणले हामी आग्रह गर्छौँ यहाँहरूलाई आफ्नो प्रतिक्रिया राख्नका लागि। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। के भन्नुहुन्छ उहाँ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङबाट राम शेर्पाली हो।
हजुर राम सर, के भन्न चाहनुहुन्छ?
मेरो विचार हजुर, मेरो भनेको जुन मैले हजुर सर भन्नु
हजुर आफ्नो आफ्नो विचार राख्नुहोस्। हजुर के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीले जुन भन्नुभएको छ, जुन म पारिश्रमिक लिन्न भन्नुभएको छ, एकदमै राम्रो कुरा हो। हजुर हजुर।
यति भन्न चाहनुहुन्छ?
हजुर, राम्रो कुरा हो। त्यस्तै उहाँले जुन भन्नुभएको छ त्यस्तै उद्योगपति, व्यापारी अनि जस्तै सबैजनाले अनि त्यस्तै सोच बनाएर अनि गरिब दुखी जनतालाई सहयोग गर्नुपर्छ भन्न चाहन्छु म।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद आफ्नो प्रतिक्रियाका लागि।
अनि।
दर्शकवृन्द, हामी यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि म पारिश्रमिक लिन्न भन्ने घोषणा गर्नुभएको छ। जब उहाँले यो घोषणा गर्नुभयो त्यसपछि टिप्पणीहरू सुरु भए कि प्रधानमन्त्री केपी शर्मा ओलीले केही महिनाको तलब नलिएर केही हुन्न, उहाँले सचिवालय जो जम्बो छ त्यो सचिवालय कटौती गर्नुपर्छ, मन्त्रीहरूको पनि त्यत्तिकै ठुलो सचिवालय छ र अरू खर्च पो कटौती गर्नुपर्छ ताकि यो चाहिँ सस्तो लोकप्रियताका लागि गरिएको निर्णय हो भनेर यो खालको टिप्पणी सुरु भएको छ। यसलाई चाहिँ तपाईँ आलोचनाका लागि भइरहेका आलोचनाका रूपमा लिनुहुन्छ या साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले अरू जो सचिवालय जम्बो सचिवालय खारेज गर्नुपर्ने र अरू खर्चहरू कटौती गर्नुपर्ने अवस्था हो भन्ने तपाईँलाई लाग्छ? हामी तपाईँहरूकै टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङबाट गुणराज खतिवडा।
हजुर गुणराज सर, के भन्न चाहनुहुन्छ?
ए प्रधानमन्त्रीको उहाँले तलब नलिने धेरै राम्रो कुरा हो होइन, तर पनि यहाँ चाहिँ के भने यो हाम्रो पहिलादेखिको पूर्व प्रधानमन्त्रीदेखि सारा चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूलाई चाहिँ राज्यले पालिराख, यो सङ्कटमा चाहिँ उहाँहरूको कट्टा गर्नुपर्छ। मेरो विचार त्यही हो।
हस् हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। धादिङबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी धेरैभन्दा धेरै दर्शकहरूको टेलिफोन लिन चाहिरहेका छौँ, त्यसैले आफ्नो प्रतिक्रिया एकदमै छोटोमा राख्नका लागि सबैसँग आग्रह पनि छ। हुन त दर्शकहरूले एकदमै छोटोमा प्रतिक्रिया राखिरहनु भएको छ, विषयवस्तु बुझेर आफ्नो प्रतिक्रियाका लागि हामी आग्रह गर्दछौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार। हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काजी कागेश्वरी वडा नम्बर 7बाट मनोज बोलेको।
हजुर मनोज सर, के भन्न चाहनुहुन्छ हामीले आज जुन विषयवस्तु उठाएका छौँ यसका सन्दर्भमा?
यो जुन नेतृ सांसद रामकुमारी झाँक्रीजीले जुन कुरा उठाउनु भएको छ र फेसबुकमा भाइरल भएको छ होइन सर, यो उहाँले सचिवालयको सदस्य सङ्ख्या घटाउनै पर्छ, एकदम उहाँको कुरा जायज छ। उहाँ एउटै पार्टी भए पनि उहाँले जुन कुरा बोल्ने आँट हिम्मत गर्नुभयो उहाँलाई सल्युट गर्न चाहन्छु म।
हजुर।
र प्रधानमन्त्रीज्यूले जुन म तलब लिन्न भन्नुभयो, प्रधानमन्त्री अथवा मन्त्रीहरूको तलबसँग के मतलब भएर 1-1.5 लाखको उहाँहरूको अतिरिक्त कमाइ छुट्टै आउँदैछ होइन सर। यत्रो देशमा आपद विपद पर्दा त एउटा स्वास्थ्य सामग्री खरिद प्रकरणमा त्यत्रो भद्रगोल भयो अस्ति, जुन अहिले उहाँले त्यसलाई खारेजै गर्नुपर्ने बाध्यता भयो। त्यस कारणले तलबको कुनै अर्थ हुँदैन, उहाँहरूको अतिरिक्त कमाइको कुरा छ। त्यस कारणले त्यो अतिरिक्त कमाइलाई कट्टा गरेर बरु तलब लिन हामीलाई केही फरक पर्दैन सर।
हस्, यहाँलाई आफ्नो प्रतिक्रियाका लागि धेरै धन्यवाद। उहाँ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाबाट हुनुहुन्थ्यो।
हस् हस्।
उहाँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीले तलब लिने नलिने यो एकदमै गौण विषय हो। उहाँले सचिवालयको त्यो सङ्ख्या कटौती गर्नुपर्छ र उहाँकै शब्दमा अतिरिक्त आम्दानीहरू गरिरहनु भएको छ, अतिरिक्त आम्दानीहरू भइरहेको छ, त्यसलाई घटाउनुपर्छ, त्यसमा नियन्त्रण गरिनुपर्छ, उहाँको भनाइ थियो यो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लालबहादुर रावल ललितपुरबाट।
हजुर,
हजुर,
के भन्न चाहनुहुन्छ सर?
अब यहाँ अब यस्तो कुराहरू जस्तै अब प्रधानमन्त्रीज्यूले चाहिँ अब मेरो जबसम्म यो ठिक हुन्न तबसम्म चाहिँ मेरो तलब दिन्छु भन्नुभएको छ होइन। तर तलब मात्रै दिनु राम्रो कुरो हो, तर यहाँ समस्या के छ भन्दाखेरि जुन चाहिँ अहिले चाहिँ भ्रष्टाचार जो बढी भइरहेको छ नि होइन कोरोनाको नाममा, यसलाई चाहिँ रोकथाम गरेर बरु एकदम राम्रो तरिकाले गरेको भए सायद बेस्ट हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर। हस्, यहाँलाई धन्यवाद। उहाँ भन्दै हुनुहुन्थ्यो कि तलब लिन्न भन्नु राम्रो हो, सँगसँगै भ्रष्टाचार नियन्त्रणका लागि विशेष पहल हुन आवश्यक छ, उहाँको आशय यही नै थियो। हामीलाई ललितपुरबाट टेलिफोन गर्नुभएको थियो। हामीलाई विभिन्न ठाउँबाट हाम्रा दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी आज हामीले उठाएको विषय प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्म म तलब लिन्न, मेरो पारिश्रमिक लिन्न र त्यो पारिश्रमिक चाहिँ कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्छु भनेर यो निर्णय गरिसकेपछि, यो घोषणा गरिसकेपछि विभिन्न खालका टिप्पणीहरू भइरहेका छन् कि कतिले के भनिरहेका छन् भने प्रधानमन्त्रीले केही महिनाको तलब लिने नलिने भन्ने विषय एकदमै गौण हो, उहाँले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र जम्बो सचिवालय खारेज गर्नुपर्छ भनेर भनिरहेका छन्। यसैका सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट।
पोखराबाट। यहाँको शुभ नाम?
हेलो,
हजुर, यहाँको शुभ नाम?
नमस्कार, म पोखराबाट गिरधारी शर्मा।
हजुर, के भन्न चाहनुहुन्छ सर?
गिरधारी शर्मा।
हजुर, सुन्यौँ गिरिधारी सर, के भन्न चाहनुहुन्छ यति बेला?
मैले।
हजुर, तर उहाँसँगको टेलिफोन सम्पर्क विषयमा विच्छेद भएको छ। पोखराबाट हुनुहुन्थ्यो गिरिधारी शर्मा। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ र आज जुन विषय हामीले उठाइरहेका छौँ यसमा तपाईँहरूको प्रतिक्रिया के छ? प्रधानमन्त्री केपी शर्मा ओलीले तलब नलिने घोषणा गर्नुभएको छ कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि। उहाँले यो भनिसकेपछि यो ढङ्गले टिप्पणीहरू हुन थाले कि प्रधानमन्त्रीले केही महिनाको तलब लिने नलिने यो एकदमै गौण कुरा हो, उहाँले त जम्मो सचिवालय त्यो खारेज गर्नुपर्छ र अन्य थुप्रै खर्चहरू छन्, त्यो खर्च कटौती गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ छ, यसमा पो ध्यान दिनुपर्ने हो त भन्ने ढङ्गले टिप्पणीहरू भइरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
म पाल्पा रामपुरबाट खगनाथ नेउपाने।
हजुर, पाल्पाबाट के भन्न चाहनुहुन्छ सर, आज हामीले जुन विषय उठाइरहेका छौँ?
म खगनाथ नेउपाने।
हजुर, यहाँलाई सुन्यौँ।
म खगनाथ नेउपाने, पाल्पा रामपुरबाट।
हजुर सुन्यौँ सर, के भन्न चाहनुहुन्छ?
अब प्रधानमन्त्रीले 2 महिनाको तलब दिएर 70 करोड आउँछ भने किन नदिनु पर्यो र? हेलो,
हजुर सुनिरहेछौँ, अरू थप केही भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीले 2 महिनाको तलब दिएर गोकुल बास्कोटातिरबाट दाम आउँछ भने किन नदिनु पर्यो र?
यही भन्न चाहनुहुन्छ यहाँ। हस्, धन्यवाद। पाल्पाबाट हामीलाई टेलिफोन गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हामीलाई विभिन्न जिल्लाबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ, सँगसँगै सामाजिक सञ्जालमा दर्शकहरूले प्रतिक्रिया पनि त्यत्तिकै मात्रामा जनाइरहनु भएको छ। हामी यहाँहरूका सभ्य शालीन प्रतिक्रियाको अपेक्षा गर्दछौँ र त्यही ढङ्गले दर्शकहरूले प्रतिक्रिया पनि जनाइरहनु भएको छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि म तलब लिन्न, पारिश्रमिक लिन्न भनेर घोषणा गरिसकेपछि यति बेला प्रतिक्रियाहरू यसरी आइरहेका छन् कि सामाजिक सञ्जालमा विशेष गरी र त्यसमा नेकपाकै नेता कार्यकर्ताहरू आपसी घोषपेचमा उत्रिएका छन् र उनीहरूले भनिरहेका छन् कि एकाथरी प्रधानमन्त्री केपी शर्मा ओलीले जे निर्णय गर्नुभयो अत्यन्तै सही हो भनिरहेका छन्, अनि अर्काथरीले के भनिरहेका छन् भने केही महिनाको तलब लिने नलिने भन्ने विषय एकदमै गौण हो, बरु जम्बो सचिवालय खारेज गर्नुपर्छ, अरू खर्चहरू कटौती गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, यी यस्ता कुराहरू आइरहेका छन्। यसका प्रति तपाईँहरूको प्रतिक्रिया के छ, हामी यही बुझिरहेका छौँ। अर्का दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कटन खोला प्रेमबहादुर
कहाँबाट भन्नुभयो?
खोला प्रेमबहादुर।
हजुर, के भन्न चाहनुहुन्छ प्रेम सर?
यो प्रधानमन्त्रीज्यूले तलब लिन भन्न ठिकै हो है, तर उहाँको मन्त्री परिषद, उहाँको यो पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपतिहरू पनि लिन्न भन्दा ठिक हो त।
हजुर।
एकजना प्रधानमन्त्री एक महिना तलब लिन नलिनु केही फरक छैन, केही त्यसमा हुनेवाला केही छैन भन्ने मेरो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद। उहाँ भन्दै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरूको पनि त्यो सेवा सुविधा कटौती गर्नुपर्छ, उहाँ यही भनिरहनु भएको थियो, यही आशय व्यक्त गरिरहनु भएको थियो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ र पछिल्लो पटक सामाजिक सञ्जाल तातेको छ। कोरोना भाइरसको महामारीका विषयलाई लिएर तातेको सामाजिक सञ्जाल, विभिन्न खालका टीका टिप्पणी, विभिन्न खालका जो सावधानीमूलक जानकारीमूलक सूचनाहरू सम्प्रेषण भइरहेका बखतमा यति बेला अर्को विषय यति बेला उचालिएको छ, अर्को विषय सतहमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षका अवसरमा देशवासीलाई सम्बोधन गर्दै आफूले कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि म तलब लिन्न भनेर भनिसकेपछि यति बेला उहाँले तलब लिने नलिने कुरा गौण हो, सचिवालय जम्बो सचिवालय खारेज गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर यो ढङ्गबाट कुराकानीहरू भइरहेका छन्, सामाजिक सञ्जाल भरिएका छन्। यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि विद्या के अरे पञ्चपुरी नगरपालिका 9 वासुदेव
वासुदेव सर सुर्खेतबाट टेलिफोन गर्नुभयो, के हजुर हजुर ठिक छ सर, के भन्न चाहनुहुन्छ?
हजुर, सुर्खेत पञ्चपुरी नगरपालिका। यो प्रधानमन्त्रीले चाहिँ कोरोनाको लागि चाहिँ जो यो कोरोना सामना मैले तलब लिन्न भन्नुभयो नि, त्यो मलाई असाध्यै खुसी लाग्यो।
हजुर हजुर
अनि कसैले प्रतिक्रिया पनि दिए, कसैले विरोध पनि गरे। मैले के सोध्दै भन्नुहुन्छ भने अब यो प्रधानमन्त्रीले मैले आफैले मैले तलब लिएन भने सारा हाम्रो देशको कर्मचारीले के अरे मन्त्रीले सांसदले तलब लिएपछि कति रकम जम्मा होला भन्ने मलाई सोच लाग्यो। अनि त्यो भएर मैले फोन गरेको सर, प्रधानमन्त्रीको यो निर्णय मलाई साह्रै खुसी लाग्यो।
हजुर।
अनि त्यही भएर फोन गरेको। अब कसैले प्रतिक्रिया दिन्छन्, कसैले के गर्छन्, मलाई चाहिँ साह्रै खुसी लाग्यो। अब जो कि हाम्रो नेतृत्व गर्ने मान्छेले जाने त्यो गरेपछि कर्मचारी मन्त्री परिषदका अनि सांसदहरूको तलब जम्मा गयो, एक दुई महिनाको तलब जम्मा गयो भने।
अरूलाई पनि एक खालको यहाँको भनाइ चाहिँ अरूलाई पनि एक खालको दबाब पुग्छ प्रधानमन्त्रीले नै त्यो खालको निर्णय गरिसकेपछि भन्ने, यहाँको अरूलाई पनि एक खालको दबाब पुग्छ प्रधानमन्त्रीले नै यो खालको निर्णय गरिसकेपछि भन्ने तपाईँको भनाइ।
हजुर हो, मेरो बुझाइ त्यही नै हो सर, मेरो बुझाइ त्यही नै हो।
हजुर हस् हस्, यहाँलाई धेरै धन्यवाद। सुर्खेतबाट हामीलाई टेलिफोन गरिदिनु भयो। सुर्खेतबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि प्रधानमन्त्रीको निर्णयबाट म असाध्यै खुसी भएँ। अर्का कोही दर्शक सम्भवतः टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ र यहाँहरूलाई हामी जुन विषयमा आज कुराकानी गरिरहेका छौँ यसमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि हामी आग्रह पनि गर्छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गोर्खाबाट शिवजङ कुमाल।
शिवजङ कुँवर भन्नुभयो। हजुर, के भन्न चाहनुहुन्छ सर?
अब मेरो विचारमा चाहिँ प्रधानमन्त्रीज्यूले तलब लिक्दिनँ भन्ने कुरा चाहिँ राम्रो हो होइन, तर अरू अरू व्यक्तिहरूलाई पनि असर गर्छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो सचिवालयका सबै अब त्यो जम्मू सचिवालय चाहिँ हटाउने भन्दा पनि यो हटाउने प्रक्रियातिर गयो भने समस्या हुन्छ।
हजुर
मलाई हटायो उसलाई हटायो, अथवा मलाई हटायो मलाई राख्यो उसलाई हटायो भनेर यस्तो महामारीको बेला एकदमै गाह्रो हुन्छ। त्योभन्दा पनि बरु प्रधानमन्त्रीज्यू जस्तै नै बरु कोही तलब लिन भन्ने पनि कोही आयो भने राम्रो। तर यो सचिवालयका कतिपय व्यक्तिहरू हटाउने भन्ने कुराहरू चाहिँ मलाई मन परेन, किन यो महामारीको बेला यस्तो देश त्रासको बेला सङ्कटको बेला चाहिँ हटाउने भन्ने कुरा चाहिँ हटाउनलाई फेरि काम कुरो एकातिर कुम्लो कि ठिमीतिर भने जस्तो हटाउनेतिर अब हटाउने पक्षतिर गइयो भने कुरोकानी अर्कै हुन्छ। हामीलाई जानुपर्ने अहिले
भनेको सचिवालयका सदस्यहरूलाई हटाउँदा यति बेला कोरोनासँग जुझ्नका लागि त्यो समस्या हुन्छ भन्ने यहाँको भनाइ हो।
हजुर हो, अब हटाउनेतिर हुन्छ अर्कै अर्कै योजना बनाउनु पर्छ, अर्कै कुरा हुन्छ। अब हटाउनु भन्दा पनि जहाँ जे जसरी छ पहिलेदेखि नै त्यही छ, अब यसलाई चाहिँ मिलेर मिलाएर चाहिँ जानुपर्छ भन्ने कुराहरू मेरो। अब यो हटाउने कुरा चाहिँ गर्नु हुँदैन, समयले चाहिँ बढी खान्छ।
व्यवस्थित तुल्याउनुपर्छ भन्ने यहाँको भनाइ हुन्छ। हुन्छ हजुर, हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद। गोर्खाबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि यति बेला सचिवालय हटाउने घटाउने यो समय होइन भनेर भन्दै हुनुहुन्थ्यो। दर्शकहरूका आफ्नै खालका प्रतिक्रिया छन्। कसैले सचिवालय घटाउनुपर्छ भनेर भनिरहनु भएको छ, कसैले सचिवालय घटाउन आवश्यक छैन भनेर भनिरहनु भएको छ। हामी अर्का एकजना दर्शकको प्रतिक्रिया बुझ्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म शैलेन्द्र सुनसरीबाट।
हजुर शैलेन्द्र सर, के भन्न चाहनुहुन्छ?
हजुर, यो अहिले कोरोनाको बारेमा भन्नुपर्दा तपाईँलाई मुस्लिमहरू यहाँ मस्जिदमा सुनसरीमा पनि भेटिरहेछ अरे, त्यस्तो सुने।
हजुर,
अनि उता पश्चिमतिर पनि भेटिरहेछ, जसमा सरकारको ध्यान आकर्षण होस् अलिकति भनेर।
तपाईँले टेलिभिजन हेरेर हामीलाई टेलिफोन गर्नुभयो हो ताकि यहाँले विषयवस्तु कतिको बुझ्नुभयो। हामीले आज जुन विषयमा कुराकानी गरिरहेछौँ नि, यहाँको आग्रहका लागि हामी आभारी छौँ, जे भन्नुभएको छ सरकारले ध्यान दियोस् भनेर।
हजुर, त्यो हजुर हजुर
र सँगसँगै हामीले आज उठाइरहेको विषयका सन्दर्भमा यहाँ जानकार हुनुहुन्छ?
हजुर, कोरोनाको लागि मैले शीर्षक अलिकति हेरेको थिएँ अनि फोन गरेको।
हजुर, हुन्छ हुन्छ, यहाँलाई धन्यवाद, धेरै धन्यवाद। उहाँले मैले शीर्षक हेरेँ र फोन गरेँ भन्दै हुनुहुन्थ्यो। विषयवस्तु बुझेर टेलिफोन गर्नका लागि पनि हाम्रो आग्रह छ, ताकि हामीले अघि नै पनि भन्यौँ कि कतिपय दर्शकहरू जसले यो विषयवस्तुमा आफ्नो विचारहरू राख्नका लागि उहाँहरूले टेलिफोन प्रयास गरिरहनु भयो, बारम्बार गरिरहँदा पनि कतिपय दर्शकहरूको त टेलिफोन नलागिरहेको हुनसक्छ र तपाईँले विषयवस्तु नबुझिकन टेलिफोन गर्दाखेरि उहाँहरूलाई समस्या पर्न सक्छ। हामीले यो आग्रह पनि गऱ्यौँ। हुन त यहाँहरूले विभिन्न विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। हामीले यहाँहरूलाई जुन खालका गुनासाहरू छन्, समस्या छन्, त्यसका विषयमा पनि विचार राख्नका लागि हामीले भनिरहेका छौँ। योभन्दा अघिल्ला कार्यक्रमहरूमा त्यसैमा केन्द्रित थियौँ। आज चाहिँ हामी एउटा यो विषयका साथमा उपस्थित भइरहेका छौँ, ताकि यसैमा केन्द्रित रहेर आफ्नो विचार राखिदिनु होला हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म पाँच थरको सुबाङबाट हो, हिलियाङ 5बाट।
हजुर, पाँचथरबाट। यहाँको शुभ नाम?
मेरो दुई प्रसाद उप्रेती।
हजुर देवी सर, के भन्न चाहनुहुन्छ आज हामीले जुन विषय उठाइरहेका छौँ यसमा?
प्रधानमन्त्रीज्यूको यो दुई क्वारेन्टाइनभरिको तलब लिन्न भन्नु यस्तो जायज छ, तर त्यसका साथसाथै अहिलेको यस्तो महामारी बारम्बार पनि आउन सक्छ।
हजुर।
त्यसले गर्दाखेरि यो महामारीमा सामान्य राहतबाट जनतालाई उ गर्नुभन्दा पनि पहाडी इलाकामा सबैतिर रुख लगाएर बसाइ हिँड्न बाध्य भएका व्यक्तिलाई घना बस्तीमा रुखले मान्छेलाई बाध्य बनाएको छ। 100मा 95% बसाइ हुँदैछन्, भोकमारीले सुकुम्बासी हुँदैछन्। बरु यो रुख काट्ने काम चाहिँ सरकारले गरिदिए। घना बस्तीमा रुख लगाइएको छ आफ्ना आफ्ना जग्गामा, त्यसले बसाइ बनाएको छ, तोकिदिए हुन्थ्यो भन्ने ठुलो हामी आशा छौँ।
हुन्छ, धन्यवाद यहाँलाई आफ्नो विचार राखिदिनु भएकोमा। पाँचथरबाट टेलिफोन गर्नुभएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीको निर्णय ठिक छ, सँगसँगै घनाबस्तीमा भएका रुखहरू हटाउन आवश्यक छ, उहाँको यो भनाइ थियो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई विभिन्न जिल्लाबाट हाम्रा दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। कतिपय दर्शकहरू जसले टेलिफोन प्रयास गरिरहँदा यहाँहरूको टेलिफोन लागिरहेको पनि छैन होला, किनकि धेरैभन्दा धेरै दर्शकहरूले लगातार टेलिफोन गरिरहँदा टेलिफोन व्यस्त छ। यद्यपि कतिपय दर्शकहरूले सामाजिक सञ्जाल फेसबुकमा यति बेला हामीलाई हेरेर फेसबुकमा पनि आफ्ना कमेन्टहरू राखिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कोटेश्वर, काठमाडौँ कोटेश्वर श्याम गौतम।
हजुर, श्याम गौतम। श्याम सर, के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई कि तन्खा एक महिनाको भन्नुहुन्छ, 2 महिनाको तन्खा लिनुहोस्, तर देशमा भ्रष्टाचार अब यस्ता अब यो बेलामा अब यो बेलामा यसरी भ्रष्टाचार अब भएका सबै पैसा गर्नेलाई नछोड्नुहोस् भन्ने उ गर्दै म अनुरोध गर्छु।
हुन्छ हुन्छ, धेरै धन्यवाद यहाँलाई। काठमाडौँको कोटेश्वरबाट हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीले तलब लिनुहोस्, तर यस्तो बेलामा भ्रष्टाचार गर्नेहरूलाई नछोड्नुहोस्। भ्रष्टाचारमा शून्य सहनशीलता प्रधानमन्त्रीले बारम्बार भनिरहेको कुरा हो, तर जनता विश्वस्त भइरहेको अवस्था चाहिँ देखिएन। हामीले जति पनि दर्शकहरूसँग टेलिफोनमा कुराकानी गऱ्यौँ कि प्राय जसो सबै दर्शकहरूको प्रतिक्रिया उस्तै छ कि भ्रष्टाचार नियन्त्रणमा चाहिँ विशेष चासो दिनु पर्यो, यही भनिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म महाराजगञ्ज कक्षा नम्बर वडा नम्बर 3 महाराजगञ्ज।
हजुर, यहाँको शुभ नाम?
हजुर,
यहाँको शुभ नाम?
मेरो शिवबहादुर केसी।
हजुर, के भन्न चाहनुहुन्छ शिव सर?
ए, म भन्न चाहन्छु अब प्रधानमन्त्रीज्यूले जुन यो कोरोना भाइरस संसदमा श्रेय लिन भनेको त्यसलाई यो एकदम यो चाहिँ राम्रो कुरो हो होइन।
हजुर हजुर।
त्यस्तै अरू पनि उच्च स्तरका व्यक्तिहरूले के चाहिँ पदका व्यक्तिहरूले गरे राम्रो कुरो हो यो होइन। अर्को कुरो चाहिँ उहाँको यो भन्दा पनि जुन सचिवालयको जुन खर्च छ त्यो कटाउने कुरो चाहिँ कटाउनु पऱ्यो कि त व्यक्ति त्यो कर्मचारी कटाउनु उहाँहरूको पनि खर्च कटाउनु पऱ्यो, त्यो एउटा कुरो भयो।
हजुर
अर्को कुरो एउटा के छ भनेदेखि यो जुन वडामा अहिले जुन रास दिएको छ नि, यो होइन एउटा फ्यामिलीमा 4जना 5जना को नाम लेखिएको छ, तर रास चाहिँ एकजना व्यक्तिलाई मात्रै दिएको छ।
हजुर
जस्तो मैले सुने अनुसारले कति 30 किलो 12 किलो 10 किलो दिने भनेकोमा 3 किलो चामल दिएको छ तपाईँको, तर नाम चाहिँ तपाईँको 4जनाको 5जनाको नाम लेखिएको छ।
हजुर
त्यो चाहिँ राम्रोसँग प्रधानमन्त्रीजीको कार्यालयले अथवा के अरे वडा राम्रोसँग छानबिन भएर त्यो हुनु पऱ्यो। किनभने नाम लेखेर त्यही आधारमा उनीहरूले भरे के गर्छ भने यो प्रब्लम के छ भने जसले रास दिने रास सप्लाई गर्ने हो त्यही व्यक्तिलाई चाहिँ यिनीहरूले चाहिँ त्यो दिन लगाएर डिस्ट्रिब्युट गर्न लागेको छ कि। यत्रो हाम्रो चाहिँ अब हाम्रो पार्टी कार्यालयका स्थानीय कर्मचारीहरू छन्।
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हजुर हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँको महाराजगञ्जबाट। उहाँ भन्दै हुनुहुन्थ्यो कि राहतका विषयमा पनि र सँगसँगै प्रधानमन्त्रीले पारिश्रमिक नलिने जुन घोषणा गर्नुभयो यसका सन्दर्भमा पनि आफ्नो विचार राखिरहनु भएको थियो। हामीलाई विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट यति बेला दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। सामाजिक सञ्जालमा पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। सामाजिक सञ्जालमा प्रतिक्रिया व्यक्त गरिरहनुभएका दर्शकहरूको प्रतिक्रिया यति बेला हामीले यहाँ समावेश गर्न भ्याइरहेका छैनौँ। हामीलाई धेरैभन्दा धेरै टेलिफोन आइरहेको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर। नमस्ते
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बर्दिया राजापुरबाट असराज नेउपाने बोलेको सर।
हजुर, के भन्न चाहनुहुन्छ सर?
हजुर मैले भन्न चाहन्छु, अब जस्तो कि अहिले प्रधानमन्त्रीले कोरोना भाइरसको अन्त्य नभएसम्म आफ्नो तलब नलिने भन्ने कुरो जो भइरहेको छ यो एकदमै राम्रो कुरा हो होइन।
हजुर
यो महाविपत्तिको बेला अब प्रधानमन्त्रीले मात्र नभएर मन्त्री सांसदहरू सबैले यस्तै गरेर सहयोग गर्दाखेरि चाहिँ ठिक हुन्छ।
हजुर।
र अब यो विषयलाई लिएर अब नेताहरू बिच टिका टिप्पणी गरिराख्ने अवस्था यो होइन, त्यो बेला यो होइन होइन। अहिले त अब सबैले मिलेर यो विश्वमा भइरहेको महामारीको विरुद्धमा लड्ने बेला हो, यसको विरुद्धमा सबैले लाग्ने बेला हो। त्यसो भएको हुनाले मैले भन्छु कि सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, तर यसलाई हामीले टिका टिप्पणीको रूपमा नलिउँ भन्ने मेरो धारणा हो।
हस् हस्, यहाँलाई धन्यवाद। यहाँले आफ्नो प्रतिक्रिया राख्दै हुनुहुन्थ्यो कि यति बेला सरसहयोगको खाँचो हो, सहयोग गर्नुपर्ने बेला हो, टिका टिप्पणीको बेला होइन, उहाँले यही भनिरहनु भएको थियो। विभिन्न स्थानबाट टेलिफोन गरिरहनु भएका दर्शकहरू सँग हामी जोडिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर सर, मेरो नमस्कार। म बुढानीलकण्ठ पाँचकोटबाट बोलेको सर।
हजुर, यहाँको शुभ नाम?
यहाँ म टेकबहादुर परियार।
हजुर, टेक सर, के भन्न चाहनुहुन्छ यति बेला?
मैले यहाँ अहिले यहाँ टिभीमा बोलिरहनु भएको छ क्या सर।
हजुर
अहिले यहाँ यो प्रधानमन्त्री सरले एक महिना तलब लिनु भएन भनेर धेरै प्रशंसा गर्नुभएको क्या हाम्रो क्या मानव मान्छेहरूले क्या।
हजुर,
प्रधानमन्त्री सरलाई अब एक महिनाको तलब दिँदाखेरि उत्रो विशाल बनाउनु पर्ने धेरै राम्रो कुरो त होइन, होइन सर?
उहाँले एक महिनाभन्दा पनि भन्नुभएको विषय चाहिँ के छ भने यो कोरोना भाइरसको महामारी समाप्त नभएसम्मका लागि भनेर भन्नुभएको छ। यो जानकारी पनि गराएँ।
ए मैले के बिन्ती गर्न लागेको भने उहाँहरूलाई आएको कोषको पैसा चाहिँ जम्मै यो के को क्या परिचालन होस् क्या हजुर।
हजुर।
त्यो यो पैसा लिन्न भनेकोमा यो पहाड बनाउन राम्रो भन्दाखेरि पनि अब यो आएको कोषमा जम्मा भएको पैसा यो कोरोना भाइरसको लागि कहाँ कहाँ के गर्नुपर्छ गर्नु पऱ्यो क्या सर। भूकम्पको धेरै बेहालतमा छोड्न भएन क्या हजुर।
भूकम्प पछि पनि जम्मा भएको थियो, तर त्यो कता कता के के भयो त्यस्तै नहोस् भन्ने तपाईँको भनाइ।
अरे हजुर हजुर, भगवान्को लीला दुनियाँभरको बिजोग भएर बसेका छन्।
हजुर
अहिले उहाँहरूलाई मात्र प्रशंसा गरेका छन्, यसो टिभीमा बोलेका छन्। हजुर आएको पैसा केही न केही गरिब दुखीले पाउन् क्या हजुर। अहिले उहाँको पैसाको मूल्याङ्कनै नगरे पनि दुनियाँको पैसा जम्मा भएको पैसा त्यसलाई राम्रोसँग परिचालन गरिदिनु, मेरो यही सिकायत छ क्या हजुरहरूलाई।
हुन्छ, हजुर। राहत कोषमा जम्मा भएको पैसाको चाहिँ सदुपयोग होस् भन्ने यहाँको भनाइ।
होस् हजुर सर, मेरो कुरो चाहिँ त्यति हो।
हजुर, हुन्छ हुन्छ, धेरै धन्यवाद, धेरै धन्यवाद।
हस् हस्।
हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ कि दर्शकहरूले भनिरहनु भएको छ जस्तो प्रधानमन्त्री राहत कोषमा जम्मा भएको त्यो पैसाको चाहिँ सदुपयोग होस्, भूकम्प ताकाको जस्तो भूकम्पपछि जुन कोष खडा भयो त्यस्तो चाहिँ नहोस् भनेर भनिरहनु भएको छ। किनकि भूकम्प गइसकेपछि पनि जुन कोषमा जम्मा भएको रकम कहाँ के भयो भनेर त्यो विषयमा दर्शकहरूले सोधिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म यहाँ कञ्चनपुरबाट सुभाष चन्द्र भण्डारी बोल्दैछु।
हजुर, सुभाष सर, के भन्न चाहनुहुन्छ?
ए म खास गरेर अब उहाँ प्रधानमन्त्रीज्यूले भनेको कुरा जस्तै अब उहाँको पारिश्रमिक यो कोरोना भाइरस छन्जेलसम्म नलिने भन्ने कुरा छ नि, त्योभन्दा पनि मैले के चाहन्छु भने तपाईँको यो जम्बु सचिवालय खारिज गर्ने एउटा कुरा भयो होइन।
हजुर। हजुर।
अनि अर्को कुरा जो जति पनि हाम्रो यो अहिले परिचालन भएको यो कोरोना भाइरसको सन्दर्भमा जति पनि मतलब चाहिँ यो आपतकालीनमा सञ्चालन भइरहेको हाम्रो बजेट छ, त्यो बजेटलाई एउटा राम्रो तरिकाले कतै पनि मतलब चाहिँ यसको दुरुपयोग नहोस् त्यो हिसाबले परिचालन गरिदिया भएपछि हाम्रो सीमित खर्चले पनि सबैलाई अलि लामो समयसम्म टिक्न सक्ने तरिकाले उ गर्न सहयोग पाउँथ्यो। प्रधानमन्त्रीज्यूले जस्तो कि अब यो कुरालाई हिनाफिना नहोस् र राम्रो तरिकाले मतलब चाहिँ परिचालन होस्, जस्तो अब हिनाफिना गर्नेलाई आवश्यक कडा कारवाहीका साथ मतलब कारवाही अगाडि बढाउने, कारवाही गरिहाल्ने परिपाटी गरिदिया भएपछि, त्यति हेरिदिया भएपछि त्यही काफी हुन्थ्यो। अब एकजनाले मात्रै त्यो तलब नलिएर त्यो केही हुनेवाला छैन, उनले पारिश्रमिक बरु लिँदा केही फरक छैन, तर यो सन्दर्भमा परिचालन भएको जो खर्च छ त्यो माथि मतलब घुसखोरी हुनु भएन। यदि त्यस्तो भयो भनेपछि त्यसलाई कडा कारवाही हुने व्यवस्था उहाँले गरिदिएपछि, त्यति हेरिदिएपछि त्यही काफी होला जस्तो मलाई लाग्छ। हजुर।
हस् हस्, यहाँलाई धन्यवाद। कञ्चनपुरबाट टेलिफोन गर्नुभएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीले त्यो हिनामिना चाहिँ हुन दिनु भएन, उहाँले केही समयको तलब नलिने भनेर जो घोषणा गर्नुभयो, यति यो राम्रो त हो, तर हिनामिना हुन्छ कि भन्ने त्यो चिन्ता चाहिँ छ भन्ने यही आशय उहाँले व्यक्त गरिरहनु भएको थियो। दर्शकवृन्द, हामीलाई यहाँहरू ज जसले टेलिफोन गर्नुभयो र ज जसले टेलिफोनको प्रयास गर्नुभयो सबैका प्रति हार्दिक आभार। सामाजिक सञ्जालमा हामीलाई अहिलेसम्म हेर्नुहुने, आफ्ना प्रतिक्रियाहरू जनाउनुहुने सबै दर्शकहरूप्रति आभार व्यक्त गर्दछौँ र आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब लगायतमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।